काठमाडौँ सहरको एउटा सुन्दर घरमा बस्ने आकाश र सृजना। आकाश आफ्नो काममा एकदमै सफल, नाम चलेको आर्किटेक्ट थियो। सृजना कलामा रुचि राख्ने, अत्यन्तै मायालु र भावुक। उनीहरूको बिहे भएको पनि 5 वर्ष नाघिसकेको थियो। हेर्दा त सबै ठिकठाक थियो, पैसा, इज्जत, एकअर्कालाई गर्ने माया केही कमी थिएन। तर भित्रभित्रै एउटा कुराले सृजनालाई सधैँ पिरोलिरहन्थ्यो, त्यो थियो सन्तानको अभाव। अझ भनौँ, सृजनाको मनमा एउटा विशेष सपना थियो, ट्विन्सको। उसको कोठामा जानुभयो भने भित्ताभरि हाँसिरहेका, खेलिरहेका जोडी बच्चाहरूको तस्बिर देखिन्थ्यो। ऊ घरिघरि आकाशलाई भन्थे, सोच्नुहोस् त आकाश, हाम्रो घरमा एकैचोटि दुईजना साना पाहुना आए भने, एउटा छोरा एउटी छोरी, कस्तो रमाइलो होला है। उसको आँखामा त्यो सपना टल्किन्थ्यो। आकाश सुरुमा त अलि व्यवहारिक थियो, तर सृजनाको त्यो गहिरो चाहना र घरको सुनसानले उसलाई पनि बिस्तारै छोयो। उनीहरूले डाक्टरलाई देखाउन थाले। सहरका नाम चलेका डाक्टर कसैलाई बाँकी राखेनन्। अनेकौं जाँचहरू भयो, तर रिपोर्ट सधैँ सामान्य आउँथ्यो। तैपनि सृजनाको कोख भरिन सकेको थिएन। अन्त्यमा उनीहरू पुगे डाक्टर वर्षा कहाँ, जो बाँझोपनको उपचारमा माहिर मानिन्थिन्। डाक्टर वर्षाले उनीहरूलाई आइभीएफको सल्लाह दिइन्। आइभीएफमा कहिलेकाहीँ ट्विन्स बच्चा बस्ने सम्भावना अलि बढी हुन्छ। डाक्टरले आशाको सानो किरण देखाएकी थिइन्, तर ग्यारेन्टी चाहिँ हुँदैन है। पहिलो प्रयास, आशा, उत्साह अनि निराशा। आइभीएफ सफल भएन। सृजनाको मन यसरी टुट्यो मानौ उसको सपनाको महल नै भत्कियो। आकाशले सम्हाल्न खोज्यो, तर उसको मन पनि भारी थियो। केही समयपछि दोस्रो प्रयास, फेरि उही प्रक्रिया, उही आशा अनि फेरि उस्तै नतिजा। अब त सृजना पुरै विक्षिप्त जस्तै भइन्। उनीहरूको सम्बन्धमा पनि चिसोपन पस्न थाल्यो। रातभरि सृजना छटपटाउँथे, आकाश चिन्ताले काममा डुब्थ्यो। पैसा त कति खर्च भयो भयो, त्यसको कुनै हिसाबै थिएन। यस्तै निराशाको बीचमा एक दिन सृजनाकी एउटी पुरानो साथीले कुरा गरी। कुरा के भने, टाढा एउटा गाउँमा एकजना बाजे छन् रे, गुरुदेव भनेर चिनिन्छन्। उनमा केही अद्भुत शक्ति छ रे, असम्भवलाई पनि सम्भव बनाइदिन सक्छन् भन्ने हल्ला थियो। आकाश, जो यस्तो कुरामा विश्वास गर्दैन थियो, सुरुमा त हाँसेरै टार्यो, तर सृजनाको आँखामा देखिएको त्यो अन्तिम आशा र उसको जिद्दी देखेर आकाशले नचाहेर पनि जान तयार भयो। त्यो गाउँ पुग्न निकै कठिन थियो। गाडीको बाटो सकिएपछि पनि घन्टौँ हिँड्नुपर्ने। एउटा सानो पुरानो देखिने झुपडीमा भेटिए ती बाजे, पातला तर आँखामा अनौठो चमक। उनीहरूले आफ्नो सारा व्यथा बाजेलाई सुनाए। बाजेले एकछिन गहिराएर सृजनाको निधार र हात हेरे अनि हल्का मुस्कुराए। नानी, बाजेले भने, तिम्रो कोखमा जोडी सन्तानको रेखा त छ, तर केही बाधाले त्यसलाई छेकेको छ। म त्यो बाधा हटाइदिन सक्छु, तर यसको एउटा मोल चुकाउनु पर्छ। आकाशले हतारिँदै सोध्यो, कस्तो मोल गुरुदेव? जति पैसा लागे पनि हामी तयार छौँ। बाजे फेरि मुस्कुराए, तर यो पटक उनको मुस्कानमा रहस्य थियो। बाबु, यो मोल पैसाले चुकाउन सकिन्न, समय आएपछि आफै थाहा पाउनेछौ। यति बुझिराख, तिमीहरूले जे माग्दैछौ त्यो प्रकृतिको सामान्य नियमभन्दा अलिकति परको कुरा हो र प्रकृतिले आफ्नो सन्तुलन मिलाउन कहिलेकाहीँ केही लिन्छ। बाजेको कुराले आकाशको मनमा चिसो पस्यो, तर सृजनाको आँखामा आशाको दियो बलिसकेको थियो। बाजेले एउटा सानो पुरियामा केही जडीबुटी र एउटा अनौठो देखिने पुरानो लकेट सृजनालाई दिए। यो बुटी पूर्णिमाको रात चन्द्रमालाई साक्षी राखेर खानु अनि यो लकेट सधैँ आफ्नो गलामा लगाइराख्नु, यसले तिम्रो रक्षा गर्नेछ। उनीहरू सहर फर्किए। सृजनाले बाजेले भने जस्तै सबै गरिन्। केही महिनापछि चमत्कार भयो। सृजना गर्भवती भइन्। डाक्टर वर्षाले अल्ट्रासाउन्ड गरेर भनिन्, बधाई छ तपाईँहरूलाई, ट्विन्सको आमा बुवा बन्दै हुनुहुन्छ। त्यो क्षण आकाश र सृजनाको खुसीको कुनै सीमा थिएन। उनीहरूको वर्षौंदेखिको सपना पुरा हुँदै थियो। समय बित्दै गयो र सृजनाले एक छोरा र एक छोरीलाई जन्म दिइन्। आर्यन र आर्या। घरमा खुसियाली छायो। बच्चाहरू हुर्कँदै गए। दुवैजना असाध्यै राम्रा र चलाक थिए। तर जब उनीहरू 3-4 वर्षका भए, एउटा अनौठो कुरा देखिन थाल्यो। आर्यन जो छोरा थियो, ऊ एकदमै निडर, साहसी र अचम्मैसँग स्वस्थ थियो। जतिसुकै अग्लो ठाउँबाट हाम फाले पनि, जस्तो सुकै चकचक गरे पनि उसलाई कहिले केही हुँदैन थियो। सानो चोट पनि लाग्दैन थियो। तर आर्या जो छोरी थिए, ऊ ठिक उल्टो, एकदमै शान्त, डराउने स्वभावकी अनि सधैँ केही न केही बिरामले सताइरहने। मौसम अलिकति बदलियो कि उसलाई ज्वरो, रुगाखोकी लागिरहन्थ्यो। उसको शरीर एकदमै कमजोर थियो। डाक्टरले पनि आर्याको समस्याको खास कारण पत्ता लगाउन सकेनन्। सृजनाको मनमा अब त्यो पुरानो डरले फेरि डेरा जमाउन थाल्यो। कतै बाजेले भनेको मोल यही त होइन? एक दिन घर सफा गर्ने क्रममा सृजनाले आकाशको एउटा पुरानो बाकसमा केही सामानहरू भेटिन्। त्यहाँ एउटा लकेट थियो, ठ्याक्कै त्यस्तै जस्तो बाजेले उनलाई दिएका थिए, तर अलि पुरानो र धमिलो। अनि त्यसैसँग थियो एउटा पुरानो पानाहरू पहेलिएको डायरी। त्यो डायरी आकाशकी हजुरआमाको रहेछ। कापिरहेको हातले सृजनाले त्यो डायरी पल्टाउन थालिन्। पल्टाउँदै जाँदा उनको सास रोकिएला जस्तै भयो। डायरीमा लेखिएको थियो, आकाशकी हजुरआमालाई पनि ट्विन्स बच्चाको असाध्यै रहर थियो। उनको समयमा पनि उनले कुनै साधु, सायद ती बाजेकै पुर्खा थिए कि, तिनैबाट यस्तै केही सहयोग लिएकी रहेछन्। उनको पनि जुडुवा बच्चा नै जन्मिएका थिए। एक छोरा जो आकाशका बुवा भए र एक छोरी आकाशकी फुपू। छोरा त निकै स्वस्थ र दीर्घायु भए, तर छोरी सधैँ बिरामी रहिरहने र 10 वर्ष नपुग्दै उनको मृत्यु भएछ। हजुरआमाले डायरीको अन्त्यतिर लेखेकी थिइन्, मैले मागेको वरदानको मोल मेरी छोरीले चुकाए। कतै एउटाको आयु अर्कोमा सरेको त होइन? सृजनाको टाउको रन्कियो। बाजेका शब्दहरू उनको कानमा गुन्जिए। प्रकृतिले आफ्नो सन्तुलन मिलाउन केही लिन्छ। उनले तुरुन्तै आकाशलाई फोन गरेर सबै कुरा बताइन्। आकाश पनि स्तब्ध भए। उसलाई त्यो लकेट र डायरीबारे खासै याद थिएन। पुर्खौली सामान भनेर बाकसमा थन्काएको थियो। उनीहरू हतार हतार फेरि त्यही गाउँ, त्यही बाजेको झुपडीमा पुगे। यसपालि बाजे पहिले भन्दा झन कमजोर र वृद्ध देखिन्थे। म तिमीहरूलाई नै पर्खिरहेको थिएँ, बाजेले मन्द मुस्कानसहित भने। यो के भइरहेको छ गुरुदेव? सृजनाको गला अवरुद्ध थियो। मेरी छोरी, उसलाई किन यस्तो भयो? बाजेले लामो सास फेरे। नानी, तिम्रो चाहना यति तीव्र थियो अनि तिम्रो वंशमा पहिले पनि यस्तै घटना भइसकेको थियो। तिम्री हजुरआमा सासूले पनि यस्तै वरदान मागेकी थिइन्। त्यो बेलामा मोल पूर्ण रूपमा चुक्ता भएको थिएन। तिम्रो फुपू सासूको अल्पायुमै मृत्यु भयो, तर त्यो कर्मको केही अंश बाँकी थियो। जब तिमीले उही चाहना यति प्रबलताका साथ दोहोऱ्यायौ, त्यो पुरानो कार्मिक ऋण फेरि जागृत भयो। आर्यनले त्यो शक्ति र स्वास्थ्यको अधिकांश भाग पायो, तर आर्यामा त्यो ऋणको असर देखियो, कार्मिक ऋण। आकाश र सृजनाले त यस्तो कहिले सोचेका पनि थिएनन्। उनीहरूको एउटा सुन्दर सपना एउटा पुरानो रहस्य र ऋणसँग जोडिएको रहेछ। अब केही उपाय छ गुरुदेव?
आकाशले आशाको नजरले बाजेलाई हेर्यो। हामी के गर्न सक्छौँ? बाजे केही बेर मौन रहे अनि भने, एउटा उपाय छ, तर त्यो पनि सजिलो छैन। तिमीहरूमध्ये एकजनाले आफ्नो जीवन शक्तिको केही अंश आर्यालाई दिनुपर्छ। यो एउटा विशेष अनुष्ठानबाट मात्र सम्भव छ। जसले यो गर्छ उसको आयु त घट्दैन, तर उसको शरीर र मन धेरै वर्षसम्म कमजोर रहन्छ। सधैँ थकाइ लाग्ने, कुनै कुरामा जोस नआउने हुन सक्छ। यो सुनेर आकाश र सृजना एकअर्कालाई हेराहेर गरे। यो निर्णय किन सजिलो थिएन? म तयार छु, आकाशले तुरुन्तै भन्यो। मेरी छोरीको लागि म जे पनि गर्न सक्छु। हुँदैन, सृजनाले आँखाभरि आँसु पार्दै भने। यो सपना मेरो थियो, यसको मोल पनि म नै चुकाउँछु। धेरै विवादपछि सृजनाकै जिद्दीले जित्यो। त्यो अनुष्ठान निकै लामो र कष्टकर थियो। सृजना दिन प्रतिदिन दुब्लाउँदै गइन्। उनको अनुहारको चमक हरायो, तर बिस्तारै आर्याको स्वास्थ्यमा अचम्मको सुधार देखिन थाल्यो। ऊ खेल्न, हाँस्न र चकचक गर्न थाली। आर्यन त पहिले जस्तै स्वस्थ र फुर्तिलो थियो नै। घरमा फेरि हाँसो र खुसी फर्कियो। बच्चाहरूको किलकारीले घर गुन्जिन थाल्यो। तर सृजना ऊ पहिले जस्ती कहिले हुन सकिनन्। ऊ चाँडै थाक्थिन्। उसको कलाप्रतिको रुचि पनि हराउँदै गयो। आकाशले उनलाई धेरै माया र हेरचाह गर्थ्यो, तर सृजनाको मनको कुनै कुनामा एउटा खालीपन सधैँ रहिरह्यो। वर्षहरू बिते। आर्यन र आर्या ठूला भए। आर्यन एक सफल र साहसी युवक बन्यो। आर्या एक प्रतिभाशाली लेखिका। सृजना समयभन्दा पहिले नै अलि बुढी देखिन थालेकी थिइन्, तर उनको आँखामा आफ्ना सन्तानहरूको सफलताको सन्तोष झल्किरहन्थ्यो। एक दिन आर्याले आफ्नी आमालाई सोधिन्, आमा, तपाईँ कहिलेकाहीँ किन यति गहिरो सोचमा डुब्नुहुन्छ? किन अलि उदास देखिनुहुन्छ? सृजनाले एउटा फिका मुस्कान गर्दै आर्याको कपाल सुमसुमाइन् र भनिन्, छोरी, जीवनको हरेक ठूलो खुसीको पछाडि कुनै न कुनै रूपमा सानोतिनो मोल चुकाउनै पर्छ। तिमीहरूको हाँसो र खुसी नै मेरो लागि सबैभन्दा ठूलो सम्पत्ति हो। मध्यरातमा जब सारा संसार निदाएको हुन्थ्यो, सृजना कहिलेकाहीँ झ्यालबाट बाहिर टोलाउँदै सोच्थिन्, के उनीहरूले त्यो बाजेको कुरा नसुनेको भए? के उनीहरूले प्रकृतिको नियमलाई स्वीकारेर धैर्य गरेको भए जीवन कस्तो हुन्थ्यो होला? के जुडुवा सपनाको लागि उनीहरूले चुकाएको त्यो अदृश्य मोल साँच्चीकै सार्थक थियो त? यो प्रश्नको उत्तर सायद सृजनाले कहिले पाइनन्, तर उनका ती सुन्दर जुडुवा सन्तानहरूको चम्किलो भविष्यले उनलाई हरेक दिन त्यो मोलको अर्थ सम्झाइरहन्थ्यो र सायद एउटी आमाको लागि त्यही नै पर्याप्त थियो।